शेयर बजारमा सबै शेयर त कारोबार हुँदैन, प्रमोटर शेयर त बेच्नै मिल्दैन। जी प्रमोटर शेयरलाई नि तपाईँको शेयर बजारमा अहिले जुन प्राइस चलिरहेछ, नोबेल ब्याङ्कको प्रमोटर शेयर पनि 506 दिन मिल्छ त मिल्दैन नि, त्यही भएर यसलाई हटाइदिने। जुन चाहिँ शेयर बजारमा फ्लोट हुँदैन भनेको कारोबार गर्न मिल्दैन, यसलाई हटाइदिने। सरकारले होल्ड गरेका कम्पनीहरू त्यो पनि हटाइदिने। जस्तो एनटिसीमा एराउन्ड 90% शेयर सरकारको छ, त्यसलाई हटाइदिने। एनटिसीको फ्लोट मार्केट क्याप निकाल्दा है, नेप्से इन्डेक्स निकाल्दा चाहिँ हटाउँदैन, फ्लोट निकाल्दा हटाइदिन्छ। स्ट्राटेजिक होल्डिङ भनेको कुनै स्ट्राटेजीको कारणले गर्दा 3 वर्ष 5 वर्ष नबेच्ने भनेर होल्ड गरिरहेछ, लक भइरहेछ। हाइड्रो पावरको 3 वर्ष लक हुन्छ नि, लक भइरहेको सेयरहरू सबैलाई हटाइदिने। इम्प्लोइ स्टाफलाई बाँड्या शेयर 3 वर्ष होल्ड हुन्छ, सबैलाई हटाइदिने। अब तत्काल कारोबार गर्न मिल्ने किता कति छ त? नोबेल ब्याङ्कको टोटल किता 27 करोड किता छ होइन। 27 करोड किता मध्येमा 6 करोड किता शेयर चाहिँ अहिले तत्काल कारोबार गर्न मिल्छ। अनि 6 करोड किता शेयरलाई 506ले मल्टिप्लाई गरेर निकाल्ने मार्केट क्यापलाई भन्छ फ्लोट मार्केट क्याप। र त्यो फ्लोट मार्केट क्यापलाई आधार मानेर इन्डेक्स निकाल्यो भने त्यसलाई फ्लोट इन्डेक्स भन्छ। त्यही भएर नेप्से इन्डेक्स भन्दा राम्रो चाहिँ फ्लोट इन्डेक्स भन्छ क्या। मार्केटलाई ट्रु रिप्रेजेन्टेसन नेप्से इन्डेक्सले भन्दा फ्लोट इन्डेक्सले गर्छ। किन नेप्से इन्डेक्स अलिकति किन अनरियलिस्टिक छ भन्दा त्यो कारोबार गर्न नमिल्ने, जसको कारणले प्राइसै चेन्ज हुँदैन। प्रमोटरको सेन्टिमेन्टले त प्राइस चेन्ज हुँदैन नि त। विनोद चौधरीले के सोचिरहेछ नोबेल ब्याङ्कको बारेमा भन्नेले त सेयर प्राइसलाई असर पार्दैन। तर हामी पब्लिक सेयर होल्डर नोबेल ब्याङ्कलाई कसरी सोचिरहेछौँ भन्नेले त असर पार्छ नि। नोबेल ब्याङ्कले ए पर्फर्मेन्स बिगाऱ्यो भने जस्तो लाग्यो भने ड्याम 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 बेच्न थाल्थ्यौँ, भोलि नोबेल ब्याङ्क घट्दै जान्छ। त्यो भएर जसको प्राइसको कारणले सेयर बजारमा प्राइसै चेन्ज हुँदैन त्यसलाई पनि करेन्ट प्राइसले मल्टिप्लाई गरेर निकालेर इन्डेक्स निकालेको त्यति रियलिस्टिक हुँदैन भनेर यो इन्डेक्स निकाल्न सुरु गरे हो 65 सालबाट। त्यो 50 सालबाट यो 65 सालबाट है। यस्तोलाई फ्लोट इन्डेक्स भन्छ। र टेक्निकल्ली भन्दा क्यालकुलेसन गणना गर्ने विधिले हेर्ने हो भने चाहिँ खास हामीले हेर्नुपर्ने चाहिँ अथवा सेयर बजारको ट्रु रिप्रेजेन्टेसन चाहिँ फ्लोट इन्डेक्सले गर्छ, नेप्सेले गर्दैन।